नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। माधव कुमार नेपाल पक्षका 14 जना सांसदलाई कारवाही गर्न ढिलाइ गरेकोमा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण। माधव कुमार नेपाल समूहले दर्ता गराएको नयाँ पार्टी शनाखत हुने बित्तिकै मन्त्रिपरिषद विस्तार हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अफगानिस्तानमा रहेका नेपाली लिन तत्काल नेपाली ध्वजवाहक जहाज जान सक्ने अवस्थामा नरहेको गृहमन्त्री बालकृष्ण खानको भनाई। प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेश सभा बैठक बुधबार पनि स्थगित। दल विभाजनलाई सहज बनाउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको विरोधमा नेकपा एमालेको भातृ संगठन युवा संघको बुधबार विरोध प्रदर्शन। अब समाचार विस्तारमा। नेकपा एमाले माधव कुमार नेपाल पक्षका 14 जना सांसदलाई कारवाही गर्न ढिलाइ गरेकोमा सभामुख अग्निप्रसाद सापकोटाको ध्यानाकर्षण गराएको छ। बिहिवार सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर एमाले सांसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई नेतृत्वको टोलीले एमाले समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका नेपाल पक्षका 14 जना सांसदलाई कारवाही गर्न ढिलाइ भएको प्रति ध्यानाकर्षण गराएको हो। आफूहरूले दल त्यागको सूचना दिएको 72 घण्टा पुग्न लाग्दासम्म सभामुखले सूचना प्रकाशन नगरेकाले भेटेर ध्यानाकर्षण गराएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। सभामुखले माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगमा दल दर्ताका लागि दिएको निवेदन स्वीकृत होस् भनेर पर्खिएको हुन सक्ने भन्दै त्यसो गरेमा आफूहरूलाई मान्य नहुने उहाँको भनाइ छ। एमालेलाई फुटाउने नियतले सभामुख सापकोटाले सूचना टाँस गर्न ढिलाइ गरेको त्यो आफूहरूलाई मान्य नहुने उहाँले चेतावनी दिनुभयो।
केन्द्रीय कमिटीले निर्णय गरेर नेपालको संविधान, त्यसगरी नेपालको राजनीतिक दल सम्बन्धी ऐन र प्रतिनिधि सभा नियमावलीलाई फलो गरेर हामीले हाम्रो पार्टीको पटक पटक व्हिप उल्लङ्घन गर्ने, अनुशासनको दायरा नाङ्ने र पार्टीको कुनै पनि अनुशासनको क्रियाकलापभित्र नबस्ने पार्टीका केही नेताहरूलाई हामीले कारवाही गरेर सम्माननीय सभामुख महोदय समक्ष भदौ 1 गते नै हामीले सूचीसहित विधिपूर्वक एउटा चाहिँ निष्का दल त्यागको सूचना गरेका थियौँ। त्यसमा हामीले मूलत उहाँहरूलाई हाम्रो पार्टीका त्यस बेलाका सम्माननीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन खोज्दाखेरि विश्वासको मत नदिएर व्हिप उल्लङ्घन गर्ने 14 जनालाई हामीले पार्टीबाट दल त्याग गरेको सूचना दिएका थियौँ र त्यो सूचना भदौ 1 गते 4:20 जाँदाखेरि दर्ता भएको थियो। अहिले यो 72 घन्टा पुग्न लागेको स्थिति छ। यसभन्दा अगाडि सम्माननीय सभामुखज्यूले जनता समाजवादी पार्टीका सांसद सरिता गिरीलाई 24 घन्टा नबित्दैकन उहाँलाई सूचना जारी गरेर, सूचना अहिले पनि मसँग यहीँ छ, सूचना जारी गरेर उहाँले निष्कासन गर्नुभयो। त्यसभन्दा पछाडि टोपबहादुर रायमाझी, गौरीशङ्कर चौधरी, प्रभु शाह, लेखराज भट्ट लगायतका प्रतिनिधि सभाका निर्वाचित सांसदहरूको हकमा प्रचण्ड कमरेडले सिफारिस गरिसकेपछि चाहिँ उहाँले 72 घन्टाभित्र त्यो संसदमा चाहिँ त्यो सूचना प्रकाशित गरेर उहाँहरूलाई निष्कासन गर्नुभयो। तर नेकपा एमाले गरेको हकमा चाहिँ के कारणले चाहिँ यो विलम्ब भइरहेको छ त भनेर हामीले उहाँलाई प्रश्न गऱ्यौँ र हामीले के आशंका पनि व्यक्त गऱ्यौँ भने यसमा सम्माननीय सभामुखज्यू।
भेटपछि सभामुख सापकोटाले उक्त विषय छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने आश्वासन दिनुभएकोले भट्टराईले जानकारी दिनुभयो। यता एमाले कारवाही गरेको निवेदन पठाएपछि माधव नेपाल पक्षका सांसदहरूले यसअघि नै सांसद सचिवालयमा कारवाही नगर्न भन्दै निवेदन दिइसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल समूहले दर्ता गराएको नयाँ पार्टी शनाखत हुने बित्तिकै मन्त्रिपरिषद विस्तार हुने बताउनु भएको छ। समाजवादी केन्द्र नेपालले बिहिवार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले बिहिवार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि कुरा भएकाले चाँडै मन्त्रिपरिषद विस्तार हुने बताउनु भएको हो। प्रचण्डले जति छिटो पार्टीको शनाखत हुन्छ त्यति नै चाँडो मन्त्रिपरिषद गठन हुने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले ल्याएको अध्यादेश संविधान र लोकतन्त्र सिद्ध्याउने उद्देश्यको र अहिले अहिलेको अध्यादेशको लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षाको लागि भएको दावी गर्नुभयो। बिहिवार समाजवादी केन्द्र नेपालको कार्यक्रममा अध्यक्ष दाहालले अहिलेको अध्यादेशको उद्देश्य संघीयता, लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नका लागि ल्याएको दावी गरे। पहिला र अहिलेको अध्यादेश बीचमा आकाश जमिनको फरक रहेको उहाँको भनाइ छ।
जी माधव नेपालजी र म बसेका पनि थियौँ। अब मन्त्रीपरिषद विस्तार गर्न ढिलो गर्न हुँदैन, तुरुन्तै टुङ्ग्याउनु पर्छ भनेर बिहान सबै पार्टीका नेताहरूको के समझदारी बनेको छ भने यो दर्ता भएको पार्टीको शनाखत हुने बित्तिकै एकै दिनमा मन्त्रीपरिषद टुङ्ग्याइदिनु पर्छ भन्ने कुरा भएको छ। जति छिटो उहाँको शनाखत हुन्छ त्यति छिटो मन्त्रीपरिषद विस्तार हुन्छ। एउटा मिडियामा अलि बढी आएको छ, धेरै साथीहरूले टिप्पणी गर्नुभएको छ। केपी ओलीले अध्यादेश ल्याउँदा हामीले धेरै चर्कैसँग विरोध गरेको हो। यो अध्यादेश ल्याएर पार्टी आन्दोलन के गर्न खोजेको भनेर हामीले गरेको हो। अहिले फेरि देउबाजीको नेतृत्वमा गठबन्धनको नयाँ सरकार हुँदा पनि त्यही अध्यादेश भन्ने कुरा उठेको छ, ठुलै डिबेट भएको छ। म मिडियाकर्मी साथी र यो विषयमा डिबेट उठाउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर म के चाहिँ कुरा भन्छु भने एउटा अध्यादेशको उद्देश्य लोकतन्त्र सिद्ध्याउनु, संविधान सिद्ध्याउनु, गणतन्त्र सिद्ध्याउनु थियो। अर्को अध्यादेशको उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु छ। यो दुईटामा आकाश जमिनको फरक छ भन्ने बुझ्न जरुरी छ। बडो निरपेक्ष र आदर्शवादी ढङ्गले सबै अध्यादेश उस्तै हो। लोकतन्त्र रक्षा गर्नको लागि ल्याएको अध्यादेश नि उही हो, लोकतन्त्र मार्न ल्याएको अध्यादेश नि अध्यादेशै हो भन्ने कुराले प्रविधि र टेक्निकल कुरालाई हेर्ने, राजनीतिलाई कमान्डमा राख्ने, राजनीतिक उद्देश्य बिर्सिने गल्ती चाहिँ हामीले गर्न हुन्न।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओली पुँजीवादीमा एउटा पात्रको भएको टिप्पणी गर्नुभयो। भट्टराईले एमाले भित्र माधव कुमार नेपालहरूले गरेको विद्रोहले देशलाई नयाँ समाजवादको मोडतिर लैजान सकिने धारणा राख्नुभयो। बाघ बुढो भएर पनि घाँस नखाने जस्तै आफूहरूले पनि त्यसो गर्न नहुने उहाँको भनाइ छ।
वासीहरूलाई र कर्मचारी तन्त्र र पार्टीका नेताहरूले चाहिँ भोग गर्ने जुन खालको चाहिँ एउटा दलाल र नोकरशाही प्रकारको पुँजीवाद हाबी छ, यस्तो अवस्थामा आफूले कम्युनिस्ट पार्टी भने पनि एउटा कम्युनिस्ट पार्टी र मार्क्सवादको विचारको बदनाम हुनु बाहेक व्यवहारमा केही पनि भएन। त्यसले अब हामी अरूले अहिले हामी केपी ओलीको चाहिँ जुन गलत बाटो पश्चगमन भन्छौँ, उहाँको आलोचना गर्नेहरूले पनि हामीले वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले, राजनीतिक ढङ्गले, कार्यक्रमिक ढङ्गले यसलाई चिरेर त्योभन्दा अगाडि जाने विचार दिन सकेनौँ भने हाम्रो पनि नियति त्यही हुन्छ। हामी पनि केपी ओलीको सट्टामा हामी यही व्यवस्थामा बसेर उही तरिकाले चलायौँ, उही ढङ्गको पुरानो पार्टी चलायौँ र उही प्रकारको नीति कार्यक्रम लागू गऱ्यौँ भने तपाईँ हाम्रो पनि हुने नियति अर्को केपी ओली हुने नै हो। त्यसै भएको हुनाले हामीले यसलाई त्योभन्दा माथि उठेर समाधान खोज्नुपर्छ र खास गरी छिमेकमा जुन परिवर्तन आएको छ, उत्तरपट्टि एउटा ठुलो महाशक्तिको रूपमा र दक्षिणपट्टि त झन् चरम दक्षिणपन्थी एउटा धर्म कट्टरपन्थी शक्ति जुन आइरहेको छ र अहिले तालिबानको आगमनपछि दक्षिण एसियामा फेरि नयाँ ढङ्गले चाहिँ धार्मिक कट्टरपन्थ चाहिँ फैलिने जुन एउटा खतरा छ, यो सम्भावनालाई समेत ध्यानमा राखेर हामीले नयाँ खालको विचारको संश्लेषण र त्यसको आधारमा नेपालको परिस्थिति सुहाउँदो चाहिँ नयाँ एउटा समाजवादको मोडेल हामीले विकास गर्नै पर्छ। त्यो नै समाधान हो। तर म चाहिँ हामीले भन्ने गर्छौँ, सङ्कटले नै एउटा चाहिँ समाधान ल्याउँछ, सङ्कट एउटा अवसर पनि हुन्छ भने जस्तै यो जुन एउटा नयाँ युगको सङ्घारमा अहिले हामी छौँ, सङ्कट जुन बेहोरिरहेका छौँ, यसलाई ठिक ढङ्गले हामीले विश्लेषण गर्न सक्यौँ भने, खास गरी हिजोका क्रान्ति गर्ने मान्छेहरू अहिले हामी जिउँदैछौँ नि, हामी आफै इमान्दार भयौँ भने, हामीले इमान्दारीपूर्वक चाहिँ आफूलाई ममा भनेर सोच्यौँ, कहाँ कमी कमजोरी भयो भने।
कार्यक्रममा वामदेव छेत्रीद्वारा लिखित कृषि र समाजवाद पुस्तकको विमोचन गरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले अफगानिस्तानमा रहेका नेपाली लिन तत्काल नेपाली ध्वजवाहक जहाज जान सक्ने अवस्थामा नरहेको बताउनु भएको छ।
कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री खानले नेपाली ध्वजवाहक जहाज पठाउन सरकार तयार रहे पनि काबुलमा जान सक्ने अवस्था नरहेको बताउनु भएको हो। उहाँले अन्य माध्यमबाट छिमेकी मुलुक हुँदै नेपालीलाई ल्याउने पूर्व तयारी गरेको जानकारी दिनुभयो। अफगानिस्तानमा विभिन्न क्षेत्रमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको र कति नेपाली आउन बाँकी छन् भन्नेमा सरकार निरन्तर संवादमा रहेको उहाँले बताउनुभयो। अफगानिस्तानको घटनामा नेपाल तटस्थ रूपमा उभिएको समेत गृहमन्त्रीले बताउनुभयो।
म सबै मान्यज्यूहरूलाई, सभापतिज्यूलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ नेपालीहरूले काम गरिरहेका विभिन्न दूतावास र कूटनीतिक नियोगहरूसँग नेपाल सरकारले सम्पर्क गरिरहेकै छ र ती कूटनीतिक नियोगहरूले आफ्नो दूतावास र नियोगमा काम गरेका नेपालीहरूलाई हामी जसरी पनि उनीहरूलाई सुरक्षित रूपमा बाहिर ल्याउँछौँ भन्ने नै कमिटमेन्ट गर्नुभएको छ। र उहाँहरूलाई हामीले आग्रह पनि गरेका छौँ कि तपाईँहरू कहाँ काम नगरेका तर नेपालीहरू यो अफगानिस्तानमा छन्, कुवैतमा छन्, अफगानिस्तानमा खास गरेर काबुलमा रहेका छन्, अरू नेपालीहरू पनि सम्पर्कमा आयो भने उनीहरूलाई पनि तपाईँहरूले त्यहाँबाट बाहिर ल्याउने मद्दत गर्नुहोस् भन्दाखेरि उहाँहरूको पोजिटिभै छ त्यसमा। र संयुक्त राष्ट्रसङ्घले आफ्नो कार्यालय त्यहाँ चालु रहने नै विचार व्यक्त गरिरहेका छ। र संयुक्त राष्ट्रसङ्घमा काम गरेका हाम्रा नेपालीहरू उनीहरूले आफू आउने वा त्यहाँ रहँदाखेरि पनि नेपालसँग सम्पर्कमा रहने र अरू नेपालीहरूका लागि पनि उहाँहरूले सहयोगी भूमिका निर्वाह गर्ने खालकै कुराहरू पनि भएको छ। त्यो म फेरि दोहोऱ्याउन चाहन्छु। र नेपाली ध्वजवाहक जहाज पठाउन चाहिँ सरकार तयार छ, त्यसको तयारीमै छौँ हामीहरू।
समितिले अफगानिस्तानमा रहेका नेपालीको मानव अधिकारको स्थिति, सुरक्षा र उद्धार सम्बन्धमा सरकारसँग छलफल गरेको हो। प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेशसभा बैठक बुधबार पनि स्थगित भएको छ। बुधबार बैठक सुरु हुने बित्तिकै एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध जनाएका थिए। बैठक सुरु भए लगत्तै एमाले सांसद हरि रिजालले सांसद अजय शाही र विवना ओलीलाई पदमुक्त नगरेसम्म बैठक चल्न नदिने बताए लगत्तै एमाले सांसदहरूले राष्ट्र भवन घेराउ गर्दै नाराबाजी गरेका थिए। सूर्यचिन्ह लिएर निर्वाचित शाही र ओलीले पार्टी र सांसदीय दलको विधान र पार्टीको निर्देशन विपरीत गतिविधि गरेको भन्दै पदमुक्त गर्न सभामुखलाई पत्र बुझाएको र अब कारवाहीको सूचना नसुनाएसम्म बैठक अघि बढ्न नसक्ने उनीहरूको भनाइ छ। एमाले कारवाही गरेका सांसदको विषयमा आएका कागजपत्रको विषयमा अन्य जानकारी पनि आएकाले यसबारे छलफल गरेर अघि बढ्ने सभामुख पूर्णबहादुर घरतीले बताउनु भएको थियो।
अनुरोध गर्दछु, आगामी दिनमा पनि यहाँहरूले यो नियमको पालना गर्नुहोला। जहाँसम्म यहाँहरूको मागको कुरा छ, स्वाभाविक रूपमा यहाँहरूले दिएका पत्रहरूलाई हाम्रो प्रशासनिक ढङ्गले चाहिँ टुङ्गो लगाउने प्रक्रियामै छ र मैले आज प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले पनि बिहान चाहिँ अपुग डकुमेन्टहरू चाहिँ बुझाउनु होला भनेर भनेको छु। त्यस हिसाबले यसलाई प्रक्रियालाई हामी अब अगाडि बढाउनेमै छौँ। डकुमेन्टहरू चाहिँ बिना डकुमेन्ट त कहाँ कारवाही हुन्छ र मान्यज्यू? गजबले गजबले तपाईँले मान्यज्यूले अरूको डकुमेन्ट त हेर्नु भएको छैन नि, अरूको डकुमेन्ट त हेर्नु भएको छैन मान्य सदस्यले। ल ठिकै छ, अब यसलाई यो यहाँ अहिले बहसको विषय होइन मान्यज्यू, हामीले यसलाई प्रक्रियामा लैजान्छौँ। मान्य सदस्यको अरू पनि विरोधको कार्यक्रम अझै छ भने फेरि लगाउँदा हुन्छ, नारा लगाउँदा हुन्छ।
तर नाराबाजी नै जारी नै भएपछि सभामुख घरतीले बिहिवार दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभयो। बैठकमा मुख्यमन्त्री कुलप्रसाद केसीले विशेष सम्बोधन गर्ने कार्यसूची रहेको थियो। एमाले मंगलबार पनि प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो। दल विभाजनलाई सहज बनाउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको विरोधमा नेकपा एमालेको भातृ संगठन युवा संघले बुधबार पनि विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको नयाँ बानेश्वरमा युवा संघका कार्यकर्ताले अध्यादेश ल्याएको भन्दै र्याली निकालेको हो। प्रदर्शनकारीहरूले देउबा सरकारको साथै नवगठित नेकपा एमाले समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध समेत नारा लगाएका थिए। युवा संघले अध्यादेशले देश अस्थिरतातर्फ धकेलिरहेको भन्दै देशभर प्रदर्शन गरेको जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल औपचारिक रूपमा विभाजित भएको छ। पार्टी नेता महन्त ठाकुर समूहले जनता समाजवादी पार्टी लोकतान्त्रिक नाममा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएपछि जसपा औपचारिक रूपमा विभाजित भएको हो। 24 जना कार्यकारिणी सदस्यको हस्ताक्षरसहित ठाकुर समूहले आयोगका निवेदन दिएको हो। दल दर्ता गरी साइकल चुनाव चिन्ह दिन उनीहरूले माग गरेका छन्। आफूहरूको पक्षमा 15 जना सांसद रहेको जानकारी दिँदै नेता राजेन्द्र महतोले झण्डा 3 रङको रहने बताउनुभयो। उहाँले अहिले आफूहरू प्रतिपक्षमा नै रहने जिकिर गर्नुभयो। जसपाभित्र अर्को पक्ष एजेन्डाविहीन बाटोमा अघि बढेकाले आफूले अर्को दल दर्ता गरेको उनीहरूको भनाइ छ।
हामी अब एकजना हाम्रो अध्यक्ष मान्य महन्त ठाकुर र एकजना वरिष्ठ नेता राजेन्द्र महतो र बाँकी कार्यकारिणी समितिको सदस्य र चारै हामी चाहिँ सबै कार्यकारिणी सदस्यहरूलाई पदाधिकारीको रूपमा पदभार चाहिँ हामी गर्छौँ। होइन, देशमा त पार्टी टुटफुट त भइरहन्छ नि। अब सबै पार्टी टुटफुट भएको छ विभिन्न कालखण्डमा। हाम्रो पार्टी पनि अब जुट्या थियो, त उपेनजीले चाहिँ जोड्न चाहनु भएन अनि टुटिसक्यो। अहिले त आवश्यकता थियो भने आयो, त्यसबाट पार्टी निर्वाचन आयोगमा आयो, त्यो त ठिकै छ नि। के
अब तपाईँहरू सत्ता पक्ष कि प्रतिपक्ष?
हामी प्रतिपक्ष।
केपी ओली नेतृत्वको सरकारलाई हेर्ने दृष्टिकोणमा विभाजित भएपछि जसपा विभाजित भएको थियो। दुई अध्यक्ष रहेको पार्टीका निर्वाचन आयोगले उपेन्द्र यादव नेतृत्वको समूहलाई मान्यता दिएपछि ठाकुर समूह दलविहीन भएको थियो। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्सक्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।